Presents.
उहाँले त्यसो भनिराख्दा तपाईँ लजाइराख्नु भएको थियो?
होइन, म त खालि तल होइन, अब खुसी लाग्छ नि त, किनकि आफ्नो को एक्टरले मुभी हेरिसकेपछि राम्रो छ भनेर।
इन्टरभ्यूको क्रममा धेरै मिडियाहरूले गसिप क्रिएट गर्दाखेरि तपाईँसँग पनि नाम जोडिदिए, आज पलजीसँगै हुनुहुन्छ, भनिदिनुहोस् केही कुराहरू, यी कुराहरूलाई लिएर के भन्न चाहनुहुन्छ तपाईँ?
दर्शकको हेराइमा भर पर्छ, उहाँहरूले दर्शकले मन पराउनु भएको छ जोडी अवश्य पनि।
आकाश र आँचलको जोडी एकदमै मन पराइदिनु भएको छ। यो हिजो हामीले शनिबारको भिडलाई देख्न सक्छौँ हामी, होइन, एकदमै मन पराइदिनु भएको छ। सो यो सपोर्टको लागि thank you so much. आकाश र आँचलले एकदमै मन पराइदिनु भएको छ। अनि आँचल र मसँग एकदम मन पराउनु भएको थियो, तर आँचल र आकाशको पनि यो फिल्म चाहिँ ब्ल्याकले एकदमै देशभरि हाउसफुल भएको छ। आकाश र आँचल।
ड्रेस पनि म्याचिङ लाग्यो।
यो कोइन्सिडेन्स यो चाहिँ। यो चाहिँ म भर्खरै अघि बिहान आउँदा चाहिँ ठ्याक्कै आँचललाई देख्ने बित्तिकै ला रेड पो भएछ। सँगसँगै कोइन्सिडेन्स यो।
जस्तो तपाईँहरूको फ्यानहरूलाई चाहिँ सम्बोधन गर्दाखेरि ब्ल्याक किन हेर्न जानुपर्छ? किनभने तपाईँहरूको अडियन्स पनि छ। आँचलको लागि हेर्न जाने कि आकाशको लागि हेर्न जाने कि कथा त्यस्तै छ, के छ तपाईँको?
मेन त हाम्रो युथको लागि एउटा चाहिँ स्टोरी जुन उठाएको छ, जुन कन्टेन्ट उठाएको छ ब्ल्याकले, त्यो एकदम मलाई मन पऱ्यो। यो यङ्स्टरलाई नै टार्गेट गरेर उठाएको छ। त्यसपछि त अब अभियसली आँचल आकाश सब हेर्न आउनुपर्छ।
मलाई त अब के भन्नु, अब जति पनि रिभ्यू दिनुभएको छ र हिजोको दर्शकहरू जुन हलमा एक्साइटमेन्ट देखाउनु भयो जुन हामीलाई हेरेर, उहाँहरू चाहिँ सबैलाई thank you. त्यही माया गरिदिरहनु भएको छ, त्यसको लागि चाहिँ thank you. अझै माया गरिदिनुहोस्।
स्क्रिप्टको चरणमा एक किसिमको एक्सपेक्टेसन हुन्छ, फ्लोरमा गएपछि अर्को हुन्छ र टेबल पोस्ट प्रोडक्सनमा गएपछि अर्को हुन्छ। फाइनली यो फिल्म कस्तो बनेछ तपाईँको नजरमा, एज अ आम अडियन्स भएर हेर्दाखेरि?
अब आफूले काम गरेको भएर आम अडियन्स बन्नै गाह्रो हुँदो रहेछ कि। म कति ट्राई गर्छु, श्रुतिलाई श्रुति, आँचल नभनिकन हेर्न, आँचल नभनिकन हेर्न, होइन, यो फिल्म चाहिँ मेरो होइन भनेर हेर्न कोसिस गर्छु, तर म सक्दै सक्दिनँ, सधैँ फेल खान्छु कि। किनकि म श्रुतिले हेर्छु, म आँचललाई हेरिरहेको हुन्छु। सो मैले त्यो भन्नै सक्दिनँ कि राम्रो छ, दामी छ, म आफ्नो चाहिँ केही भन्न सक्दिनँ। त्यो उहाँहरूले रिभ्यू दिनुभएको छ, त्यो रिभ्यूलाई चाहिँ मध्यनजर चाहिँ गर्छु।
एक्सपेक्टेसनको हिसाबले तपाईँले चाहिँ कसरी पाउनुभयो एज अ एक्टर चाहिँ? फाइनली फिल्म बाहिर आउँदाखेरि स्क्रिप्टको लेभल के थियो, जो सुटिङमा कस्तो थियो र अहिले पोस्टमा कस्तो थियो, त्यस पछाडि फाइनली रिलिजमा कस्तो भएर आयो?
मेकिङको वाइज हेऱ्यो भने डाइरेक्टर सर, प्रदीप सर, उहाँले कुनै कुरामा कम्प्रोमाइज गर्नुभएको छैन। जुन हामीले हिसाब गरेको थियौँ, स्क्रिप्टमा बसेको थियौँ, त्यही अनुसार हामीले काम गऱ्यौँ। रिजल्ट पनि आउँछ, राम्रो बनेको छ।
जस्तो हाम्रो पलजी र आकाशजी एउटै जन्मस्थान, एकै ठाउँमा हुनुहुन्छ होइन? सँगै काम गर्दा, जस्तो आँचलजीले काम गर्दाखेरि उहाँहरूको बिहेभ चाहिँ कस्तो पाउनुभयो तपाईँले? एउटै जन्मस्थानको हजुर।
ए, मैले
सिमिल्यारिटी र डिफरेन्सेस भनिदिनु न दुईजना बिचको के छ?
यस्तो डिफ्रेन्सेस त्यस्तो उहाँ पर्टिकुलर उहाँ पलजी हो र उहाँ आकाश हो, होइन? सो दुईजना आफैमा डिफ्रेन्ट व्यक्तिहरू हो। सो डिफ्रेन्ट त अभियसली सब कुरा डिफ्रेन्ट छ, होइन? त्यसैले उहाँ पलजीको रूपमा चिनिनुहुन्छ, होइन? उहाँ आकाशको रूपमा चिनिनुहुन्छ। तर एउटै ठाउँको भएर सिमिल्यारिटिज भन्नुपर्दा पनि काम गर्दा चाहिँ दुवैजना एकदमै राम्रो कलाकार हो। मैले दुवैजनाको सिमिल्यारिटिज चाहिँ त्यही नै पाएँ। उहाँ पनि काममा एकदमै डेडिकेटेड, उहाँ पनि काममा एकदमै डेडिकेटेड। सो दुईजना चाहिँ एकदम हार्ड वर्किङ, त्यो चाहिँ सिमिल्यारिटिज हो।
यो खासमा दाङको मान्छेको यो गुण हो कि?
हजुर, जापानको मान्छे पनि त्यस्तै छ।
होइन आकाश?
दाङको भनेपछि अब दाङको सान हुनु पऱ्यो नि त।
हजुर।
अब दाङको एउटा चाहिँ हो नि मोटो छ कि, मेरो धन मेरो सान हो नि। सो, त्यही हो।
एउटा जोक गरौँ है।
हजुर।
अब तपाईँहरूले जस्तै कतिवटा हिरो चाहिँ इन्डस्ट्रीमा चाहिन्छ?
होइन, चाहिन्छ नि, अब धेरै चाहिन्छ। तपाईँ जस्तो पत्रकार पनि चाहिन्छ 20 जना अझै। सो हामी जस्तो अब एक्टरहरू अझै 15-20 जना चाहिन्छ।
चाहिन्छ।
चाहिन्छ, चाहिन्छ। नत्र भने इन्डस्ट्रीमा कसरी बाँच्ने?
जाँदा जाँदा एउटा विवाद पनि आइरहेको छ, विवाद हो कि कन्फ्युजन हो कि के हो के हो, तपाईँले भनिदिनु होला। तपाईँले भन्नुभयो सुदर्शन थापाको फिल्म मैले खेल्दैछु भनेर तपाईँ न्युजमा भन्नुभयो। सुदर्शनजीले फेरि होइन भन्ने किसिमको प्रतिक्रिया दिनुभएको छ अरे। खास के हो आज एक्सक्लुसिभ रूपमा तपाईँले बोल्नु?
सायद अब डाइरेक्टर साहबले होइन भने जस्तो होइन होला, तर एज एन एक्टर, एक्टरले चाहिँ साइन गरेर होइन। अब डाइरेक्टरको मन र उहाँले काम गर्ने सायद त्यो फिल्म पछि
पूजाजी होइन, तपाईँहरूलाई सब सुन्न मन लागेको नाम पूजाजी। उहाँलाई चाहिँ मैले के भन्नुपर्ने, हाम्रो रिलेसनै छैन, होइन? हामी त एउटा फ्यामिली हो, इन्डस्ट्री हो, मैले सधैँ त्यही भन्छु। र उहाँको इन्टरभ्यूहरू हेर्दा चाहिँ अब I don't know, कुनै पनि कलाकारलाई त्यस्तो भन्नुहुन्न, उचित हुन्न भन्नुभयो, तर मैले मेरो मनमा लागेको कुरा।
लेख्न पाउनु मेरो अधिकार हो र म मेरो अधिकारको कुरा मात्र गर्छु यहाँ, मेरो राइट्स हो। र उहाँले जुन भन्नुभयो अस्ति पनि, कुनै पनि कलाकारलाई त्यसरी नलेख्नुहोस्, म जसरी सिधा लेख्नुहोस्, सटायर नहान्नुहोस्, आफ्नो आफ्नो बानी हुन्छ हेर्नुहोस् होइन। म त्यही भएर त आँचल हो, त्यही भएर त तपाईँ पूजा हो होइन। हामी डिफ्रेन्ट व्यक्ति हो, हाम्रो बानी व्यवहार डिफ्रेन्ट हुन्छ, हामीले गर्ने तरिकाहरू, काम गर्ने तरिकाहरू डिफ्रेन्ट हुन्छ। सो यसलाई चाहिँ ठुलो इस्यु बनाउनु पर्ने उहाँले नै जरुरी छैन, मैले पनि छैन र हजुरले पनि छैन। सो त्यो उहाँको लागि होइन, पर्सनली पूजाजी सुनिरहनु भएको छ होला हजुरको लागि होइन। So please be calm, be cool, be like तपाईँको राम्रो कहानी सोर्ट छ, सो टेन्सन नलिनुहोस् त्यही नै हो।
पूजाको कुरा आउँदा भागिराख्नु भएको छ।